आजभन्दा 74 वर्ष अगाडि नेपाली चलचित्रको सुरुवात भएको थियो। नेपालको पहिलो चलचित्र आमा थियो। तर आमा चलचित्रभन्दा पहिले भारतको कोलकातामा नेपाली भाषामा निर्माण भएको चलचित्र थियो सत्य हरिश्चन्द्र। यो चलचित्र 2007 सालमा नेपाली भाषामा निर्माण गरिएको थियो। 2007 सालमा निर्माण भएको चलचित्र सत्य हरिश्चन्द्रका आधारमा नेपाली चलचित्रको सुरुवात आजभन्दा 74 वर्ष अगाडि भएको थियो। नेपालमै बनेको चलचित्र आमा 2021 असोज 22 गते आजभन्दा 59 वर्ष अगाडि रिलिज भएको थियो। त्यति बेला यी सबै चलचित्रहरूको निर्माण नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने गर्थ्यो। त्यो समयमा नेपालमा प्रविधिको र प्राविधिकको समस्या धेरै थियो। बाहिरबाट नयाँ प्रविधि मगाउन महँगो पर्थ्यो, जसले गर्दा निजी क्षेत्रहरूले चलचित्र निर्माण गर्न सक्ने अवस्था थिएन। त्यसैले नेपाल सरकारले नै चलचित्रको निर्माण कार्य सुरु गरेको थियो। पहिला पहिला चलचित्र हेर्नको लागि पर्याप्त मात्रामा हलहरू पनि थिएनन्। अझ गाउँघरमा त चलचित्र भनेको के हो सम्म थाहा थिएन। बिस्तारै प्रविधिको विकासले गर्दा टिभीबाट चलचित्र हेर्न थालियो। 2046बाट चलचित्र हेर्न टिभीको प्रयोग हुन थाल्यो। ब्ल्याक एन्ड व्हाइट टिभीमा चलचित्र हेर्ने गरिन्थ्यो। त्यो पनि स्पष्ट आवाज र केही दृश्यहरू नदेखिने समेत हुन्थ्यो। ब्ल्याक एन्ड व्हाइटले गर्दाखेरि दृश्यहरू खासै राम्रोसँग देख्न सकिन्नथ्यो, जसले गर्दा चलचित्र कलरमा आउन थाल्छन्। नेपाल चलचित्र क्षेत्र बिस्तारै बामे सर्दै गयो। नयाँ नयाँ हिरोहरूको उदय हुन थाल्यो। हिरोहरू उडेको पनि छ, गुन्डाहरूलाई कुटेको पनि छ, कुदाउँदैछ, लखेट्दैछ, उडी उडी हानिरहेको छ। यो देख्दाखेरि सबैलाई लाग्थ्यो कि के हो यो, साँच्चै होला र? त्यति बेला राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी, विराज भट्ट, श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती, दिलीप रायमाझी सबैको नजरमा थिए। नयाँ नयाँ कलाकारहरूको उदय हुँदै थियो। निखिल उप्रेतीका चलचित्र एक्सन हुने हुँदा मानिसमा यो भ्रम थियो कि निखिल झैँ उड्न र हाम फाल्न हामी पनि सकिन्छ। निखिल उप्रेतीको जस्तै हाम फाल्न खोज्दा धेरैले हात खुट्टा समेत भाँचेका होलान्। राजेश हमाल एउटा यस्ता कलाकार थिए जसले हरेक चलचित्रमा धेरै राम्रो अभिनय गर्ने गर्थे। उनी खेलेको चलचित्र हिट हुने गर्थ्यो। पोस्टरमा उनको टाउको देखे पनि दर्शकहरू उनको चलचित्र हेर्न हलसम्म घुइँचो लगाएर नै पुग्ने गर्थे। यसरी बिस्तारै नेपाली चलचित्रहरू अगाडि बढ्दै जान्छ र फेरि अर्को पुस्ता आउँछ जसमा दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल, दीपकराज गिरी जस्ता नयाँ नयाँ कलाकारहरू देखा पर्छन्। उनीहरू कमेडी चलचित्रहरूमा बढी देखिन थाल्छन्। नेपालीहरूको पहिलो रोजाइमा कमेडी चलचित्रहरू पर्न थाल्छ। अनि फेरि अर्को पुस्ता आउँछ, युवा पुस्ता, जसले रोमान्टिक चलचित्रहरूमा बढी अभिनय गर्न थाल्छन्। पल शाह, प्रदीप खड्का, अनमोल केसी, सोलन बस्नेत यी कलाकारहरूले युवा पुस्तालाई टार्गेट गर्दै नयाँ नयाँ चलचित्रमा अभिनय गर्न थाल्छन्। यसरी नेपाली चलचित्रले 3 पुस्ता पाउँछ। अहिले नेपालमा बढी रुचाइने चलचित्र भनेको कमेडी चलचित्र हो। कमेडी चलचित्रको व्यापार भने उत्साहजनक नै रहेको छ। आजभोलि चलचित्रले व्यापार गर्न सकेको भने छैनन् र सक्ने अवस्था पनि खासै देखिँदैन। तर केही कमेडी चलचित्रले आफ्नो लगानी सुरक्षित मात्र नभएर नाफा पनि कमाइरहेका छन्। दयाहाङ राई, सौगात मल्ल, कबड्डी 4, दीपकराज गिरीको छक्का पन्जा 3, विपिन कार्कीको महाजात्रा यी कमेडी चलचित्रले आफ्नो लगानीकर्तालाई नाफा दिलाएका छन्। नेपालको चलचित्र उद्योग सानो भए तापनि नयाँ कन्टेन्ट र फिल्ममा कथा राम्रो बनाउने हो भने लगानी उठाउन खासै गाह्रो पर्दैन। सबैभन्दा पहिला चलचित्रको विषयवस्तु कस्तो बनाउने र कथाले के बोल्न खोजेको छ त्यसको आधारमा चलचित्र चल्ने गर्छ। यसरी बनाइएका चलचित्रहरू धेरै धेरै राम्रो हुने गर्छन् र चल्ने समेत गर्छन्। अहिले नेपाली चलचित्रहरूलाई आफ्नो लगानी उठाउन समेत हम्मे हम्मे भइरहेको अवस्था छ। एकै पटकमा 3-4वटा चलचित्रहरू एकैसाथ भिड्ने हुँदा पनि एकले अर्कालाई सोहरू पाउन सक्दैनन्, जसले गर्दाखेरि चलचित्रको निर्माण पक्षलाई घाटा भइरहेको छ। यसरी एक अर्कासँग नेपाली चलचित्र नै भिडाउँदै जाने हो भने अब नयाँ चलचित्र नबन्न पनि सक्छन्, किनकि लगानीकर्ताहरू दिक्कवाक्क भइसकेका छन्। चलचित्र चल्दैन, लगानी डुबेको डुबै छ, एकले अर्कासँग प्रतिस्पर्धा गरिरहेका छन्। आफ्नै बजारमा पनि यसरी एक अर्का भिड्दाखेरि चलचित्र एउटालाई मात्र नभएर धेरै चलचित्रहरूलाई असर गर्ने गर्छ र निर्माण पक्षलाई पनि धेरै घाटा हुने गर्छ, जसले गर्दाखेरि आगामी दिनहरूमा नयाँ लगानीकर्ताहरूलाई चलचित्र निर्माण गर्न पनि हम्मे हम्मे पर्छ। हवस् त आजलाई यति नै। Thank you for watching. हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।